अगाडि नपठाउँ है।
राष्ट्रपति रामचन्द्र पौडेल, ऊर्जा मन्त्री सत्येन्द्र सेठ
अब यिनीहरू अगाडि उभिँदै हेर नि, फेरि कस्तो उभिन्छ यिनीहरू, फेरि कामै छैन यिनीहरूको।
लगायतले बिदाई गर्दै हुनुहुन्छ र हामी तपाईँलाई यो ताजा दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
सबै छेकियो अगाडि उभिन्छ यिनीहरू
दर्शकवृन्द,
सेक्नुलाई बसे जस्तो गर्छ नि ल।
अब उहाँ आफ्नो विमान मार्फत मङ्गलबार दुई विशेष विमान मार्फत यहाँ अवतरण गर्नुभएको थियो र आज बिदा हुँदै हुनुहुन्छ। तस्बिर हामी यो ताजा दृश्य तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ र कतारका अमीर शेख तमिम बिन अहमद अल थानी दुई दिने राजकीय भ्रमण सकेर स्वदेश फर्कँदै हुनुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति रामसाई प्रसाद यादव र गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्री, उपराष्ट्रपति, राष्ट्रपतिज्यूले विदाई गर्दै हुनुहुन्छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग, उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग उहाँ विदाई माग्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलज्यूले उहाँलाई यतै बेला विदाई गर्दै हुनुहुन्छ र देखिरहनु भएको छ तस्बिर कतारका अमीर शेख तमिम बिन अहमद अल थानी दुई दिने नेपालको राजकीय भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। हामी तपाईँलाई यो ताजा दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू बीच देखाइरहेका छौँ र उहाँलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, मन्त्रीहरू, विशिष्ट व्यक्तित्वहरू आएर उहाँलाई विदाई गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई विदाई गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ गाडीमा चढिसक्नु भएको छ। अब केही बेर पछाडि उहाँ आफ्नो विशेष विमान मार्फत उहाँ स्वदेश फर्किँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ दर्शकवृन्द, कतारका अमीर शेख तमिम बिन अहमद अल थानी नेपालको दुई दिने राजकीय भ्रमण सकेर स्वदेश फर्कँदै हुनुहुन्छ। हामी तपाईँले यो ताजा दृश्य हामी तपाईँलाई यो ताजा दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ र कतारका अमीर तमिम बिन अहमद अल थानी नेपालको दुई दिने राजकीय भ्रमण सकेर आज स्वदेश फर्कनु भएको छ। उहाँको विशेष विमान मार्फत फर्किँदै हुनुहुन्छ र यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, अन्य विशिष्ट व्यक्तित्वहरू, मन्त्रीहरूले उहाँलाई विदाई गरिसक्नु भएको छ। यो ताजा दृश्य हामी तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँ करिब नेपालमा 20 घण्टा रहनुभयो भने विभिन्न सम्झौता सहकार्यहरू पनि भएको छ। हामी दर्शकवृन्दहरूलाई जानकारी गराइसक्यौँ कि आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग औपचारिक भेटघाट भइसके पछाडि दुई देशबीच विभिन्न सम्झौता र सहमति पनि भएको थियो। विभिन्न 8वटा सम्झौता भएको छ। 6वटा सम्झौता सरकारबीच र 2वटा चाहिँ निजी क्षेत्रबीच सम्झौता भएको छ। हामी तपाईँलाई यो ताजा दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ र अहिले कतारका शेख तमिम बिन अहमद अल थानी दुई दिने नेपालको राजकीय भ्रमण सकेर स्वदेश फर्कनु भएको छ।
दर्शकवृन्द, आज नेपाल सरकार र कतार बीच विभिन्न सम्झौता पनि भएको छ र युवा तथा खेलकुद क्षेत्रमा सहकार्य गर्ने, शिक्षालय, वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग सहकार्य गर्ने नेपालको तर्फबाट कानुन मन्त्री पदम गिरीले र कतारको तर्फबाट समकक्षी मन्त्री बीच सम्झौता भएको छ। 6वटा सम्झौता भएको छ। निजी क्षेत्रमा दुईवटा सम्झौता भएको छ। सरकारबीच कला, संस्कृति, शिक्षा, वैज्ञानिक, खेलकुद, अनुसन्धान लगायतका विषयमा पनि दुई देशबीच सम्झौता भएको छ। त्यसैगरी न्युज एजेन्सीको विषयमा नेपालको न्युज एजेन्सी र कतारको न्युज एजेन्सी बीच पनि सम्झौता भएको छ। र नेपालमा भनौँ, नेपालबाट कतारमा धेरै नेपालीहरू रोजगारीको लागि कतार गएको अवस्था छ र श्रमको लागि पनि भनौँ कतारमा हुने रहने नेपालीहरूको लागि श्रम सम्झौताका अनेक विषयहरू जुन झेल्न परेका समस्याहरूको बारेमा पनि दुई देशबीच त्यसलाई समस्या समाधान गर्ने विषयमा पनि दुई देशबीच सम्झौता भएको हामीले जानकारी पाएका छौँ र बिहान मात्रै यो सम्झौता भएको थियो। पदाधिकारीहरूबीच, विशिष्ट व्यक्तिहरूबीच चाहिँ सम्झौता भएको थियो र सोही अनुसार अहिले विभिन्न सम्झौता भएको छ र कतारका राजदूत भनौँ कतारको राजा यति बेला आफ्नो स्वदेश फर्किसक्नु भएको अवस्था छ। कतारका अमीर शेख तमिम बिन हमाद अल्थानी दुई दिने राजकीय नेपाल भ्रमण सकिएर आज स्वदेश फर्किनु भएको छ र विभिन्न सन्धि सम्झौताहरू भएको छ। नेपालबाट रोजगारीको लागि कतार पुगेका विभिन्न नेपाली श्रमिकहरूको समस्यालाई पनि सम्बोधन गर्ने र त्यसै गरी इजरायलमा फसेको जो विपिन जोशी छ उसलाई पनि नेपाल सरकारले भनौँ राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नेपाल भित्राउनुको लागि चाहिँ पहल गरिदिन पनि राष्ट्रपतिले आग्रह गर्नुभएको थियो र प्रधानमन्त्रीले पनि सोही आग्रह गर्नुभएको थियो र दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउनको लागि र कसरी प्रगाढ बनाउन सकिन्छ, विगतदेखि भविष्यसम्म, भविष्यका अन्य दिनहरूमा पनि कसरी दुई देश बीचको सम्बन्धलाई प्रगाढ गराउन सकिन्छ, दुई देशबीच कसरी सम्झौता कसरी चाहिँ नजिक हुन सकिन्छ, सम्बन्धलाई मजबुत बनाउन सकिन्छ, यी लगायतका विषयहरूमा पनि दुई देशबीच छलफल भएको छ र दुई देशबीच घनीभूत छलफल र सम्झौता भएको छ। र आज दुई दिने राजकीय भ्रमण सकेर कतारका राजा अल्थानी स्वदेश फर्किनु भएको छ। हामी तपाईँले यो ताजा दृश्य त्रिभुवन राष्ट्रिय विमानस्थलबाट देखायौँ।